यहाँ देखिरहेका छौँ यो मिस्त्रीहरूले वाल लाउने काम गरिराख्नु भएको छ। ल दर्शक महानुभाव, हेर्दा हेर्दै पुल यस्तो अवस्थामा आइसकेको छ, धेरै राम्रो भइसकेको छ। यो स्टिल डेकहरू लाउने काम सुरु भइसकेको छ। अब लगभग यो स्टिल डेक 2 दिनमा लाउन सकिन्छ भन्ने कुराहरू जानकारी गराइराख्नु भएको छ। र यहाँनिर अलिकति तल ठोकेको हुनाले यो फुटाउने काम भइरहेको छ, यो स्टिल डेक लाउने काम भइरहेको छ। र हामी देखिरहेका छौँ यो हेर्दा हेर्दै बन्दैछ, बनिसक्यो भन्दा पनि हुन्छ, केही फरक परेन। स्टिल डेकहरू लाउने काम भइरहेको छ। यो यसरी नै यो पारिपट्टि यसरी यो स्टिल डेक चाहिँ लाउँदै लाउँदै पारिपट्टि पुर्याइन्छ। यहाँ पारिपट्टि देखिरहेका छौँ, यो पारिपट्टि श्रमदाताहरू, यो पारिको श्रमदाताहरू अघि पुगिसक्नु भएको छ भने खोलाभरि खोलातिर पनि श्रमदाताहरू हुनुहुन्छ। ल नमस्कार हजुर, नमस्कार।
हजुर नमस्कार।
पुल त हेर्दा हेर्दै बनिसक्यो भन्दा पनि फरक पर्दैन होइन, कस्तो लागिरहेछ हजुर?
हजुर हजुर एकदम खुसी लागिरहेको छ। करिब 80% काम चाहिँ भइसकेको छ। अहिले चाहिँ दार्चुलाको दुमलिङमा रहेको चाहिँ झोलुङ्गे पुल निर्माण अभियानमा हामी सुदूर पूर्वको मान्छे है, सुदूर पूर्वबाट हामी सुदूरपश्चिममा आएर चाहिँ श्रमदान गरिरहेका छौँ। यो चाहिँ किनभने एउटा मानवताको नाताले, अर्को नेपाली भएको नाताले, हामी पूर्वको भए पनि पश्चिमको भए पनि हिमाल पहाड तराई जहाँको भए पनि हामी नेपाली हो। यसर्थ एउटा नेपालीलाई समस्या पर्दा अर्को नेपालीले सहयोग गर्नुपर्छ भने एउटा नेपालीको प्रगतिमा अर्को नेपाली पनि खुसी हुने खालको चाहिँ त्यो खालको चाहिँ भावना हुनुपर्छ।
अलि यता ठिक छ।
यसर्थ चाहिँ हामी आएका छौँ र अहिलेसम्म हिजो 240 वर्ष राजतन्त्र, 104 वर्ष राणा शासन, तपाईँको 3 दशकभन्दा लामो पञ्चायती व्यवस्था हुँदै हुँदै अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था आइपुग्दा समेत तपाईँको त्यो तुइनमा चाहिँ झुन्डिएर चाहिँ नेपाली साना साना कलिला भाइ बहिनीहरू चाहिँ विद्यालय जानुपर्ने र घाँस दाउरा र दैनिकी जीवन गुजाराका लागि चाहिँ हिँड्नुपर्ने जनताहरूको दुःखद अवस्था र श्रीमती सुत्केरी वा बिरामी हुँदा परिवारको सदस्य चाहिँ औषधि लिन गएको श्रीमान वा परिवारको सदस्य पनि तुइनबाट झरेर लडिमरेको जुन विडम्बना अवस्था छ, धेरैजनाको चाहिँ यहाँ चाहिँ दुर्घटनाबाट ज्यान पनि गइसकेको अवस्थामा यो देशलाई सिङ्गापुर बनाउँछौँ, स्विजरल्यान्ड बनाउँछौँ भनेर विभिन्न तपाईँको चाहिँ सशस्त्र जनयुद्ध लडेर क्रान्ति गरेर दुनियाँ दिवाना गरेर आफू सत्ता र शक्तिमा पुगेर पनि विभिन्न सरकारहरूले मात्र तुइन विस्थापन गरेर नेपाललाई नेपालै बनाऊ तर हिजोको भन्दा सुविधा सम्पन्न र समृद्ध बनाऊ भन्ने पनि नगरेको अवस्थामा श्रद्धेय श्रमपिता श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्षको नेतृत्वमा जुन यो दार्चुलाको दुमलिङमा झोलुङ्गे पुल निर्माण अभियानमा चाहिँ सहभागी हुन पाउँदा एकदमै खुसी गर्व लागेको छ र देश विदेशबाट आर्थिक भौतिक नैतिक रूपमा सहयोग गर्नुभएको छ र महान श्रमदाताज्यूहरूलाई उहाँहरूलाई सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र के भन्न चाहन्छु भने सक्नुहुन्छ भने श्रमदानमा कुनै पार्टी, जाति, धर्म, वर्ग, लिङ्ग नहेरी सहभागी बन्नुहोस्। सक्नुहुन्न भने राम्रो काममा हात दिन सक्नुहुन्न भने खुट्टा नतानौँ र हामीलाई पनि तपाईँहरूले गर्नुभएको राम्रो काम जुनसुकै तपाईँहरूको जातिको होस्, धर्म वा पार्टीको राम्रो काममा हामीलाई बोलाउनुहोस्, हामीले सकेको हामी सहभागी हुनेछौँ। यदि परिस्थितिले सकिएन भने पनि हामी चाहिँ तपाईँहरूलाई चाहिँ सम्मान अनि नैतिक समर्थन गर्नेछौँ भन्न चाहन्छु। र हामी सबै मिलेर चाहिँ यो देशलाई बचाउन अनि बनाउन आवश्यक छ र यस निर्माण कार्यलाई लगायत विभिन्न श्रमदान र राम्रो काममा चाहिँ तपाईँहरूको मिडिया मार्फत राज्यको चौथो अङ्ग हो, तपाईँहरू नहुँदा त देश विदेशमा फैलिँदैन थियो, देश विदेशबाट चाहिँ आर्थिक भौतिक नैतिक सहयोग प्राप्त हुँदैन थियो। यसर्थ हजुरहरूको एउटा मिडियालाई पनि तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।
दिनदिनै सपना साकार हुँदैछ भन्दाखेरि केही फरक पर्दैन नि होइन?
हजुर हजुर
अब दाताहरूले आर्थिक रूपमा धेरै सहयोग गर्नुभएको छ देश विदेशबाट।
हजुर
यहाँ श्रमदाताहरू तपाईँहरू जस्तो मान्छे श्रम सेनाहरू दिन नै पसिना बगाइराख्नु भएको छ, तर पुल सम्पन्न हुँदैछ नि होइन?
हजुर हजुर
खुसीको दिन त आउँदैछ नि अब होइन, केही समय।
एकदम एकदम। जब आफूले चाहेको कुराहरू वा आफ्ना नेतृत्वले चाहेको कुराहरू वा राम्रा मान्छेहरूले, समृद्धि र विकास प्रेमीहरूले चाहिँ चाहेको कुराहरू अनि देखेको सपनाहरू चाहिँ सङ्घर्षबाट सत्कर्मबाट पुरा हुँदै गरेको यसरी देख्न सकिन्छ, मन अत्यन्त हर्षित हुन्छ। अब म पनि तपाईँको मेरो बुवाहरू नै तराईमा जन्मिनु भएको, पहाडमा कहिले पनि खासै हिँडेको अनुभव छैन होइन। उहाँबाट तपाईँको 36-40 घन्टाको तपाईँको चाहिँ गाडीको यात्रा, फेरि 5 घन्टा हिँडेर आउनु पर्यो, फेरि यहाँसम्म आइपुग्दाखेरि शारीरिक रूपमा त गाह्रो नै भयो, तर मानसिक रूपमा र एउटा भावनात्मक रूपमा चेतनात्मक रूपमा अत्यन्त खुसी लाग्छ, आनन्द होइन। त्यो भएको कारणले गर्दा यो चाहिँ एउटा साङ्केतिक अहिलेको सरकारलाई पनि दबाब हो, किनभने ठुला ठुला गफ गरेर जान्नेलाई छान्ने भनेर के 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 गर्छ भनेर विभिन्न काण्डहरूमा मुसिएर गर्नुभन्दा यस्ता जहाँ चाहिँ तपाईँको चाहिँ जनताहरू चाहिँ लडी मर्नु परेको छ त्यस्तो ठाउँमा तुइन विस्थापन गरिदिनुहोस्। विद्यालय शिक्षा स्वास्थ्यहरूलाई त्यो ठुलो आमूल परिवर्तन हुँदैन भने भएका कुराहरूलाई व्यवस्थित गरेर राम्रो बनाउनुहोस् भन्न चाहन्छु। सरकारले, विगतको सरकारले चाहेको भए कुनै ठुलो कुरा होइन, यहाँ त जनता मिलेर सहयोग मनको धनी मिलेर पैसा उठाएर दुनियाँ तपाईँको गरेर त हुन्छ भयो भने करिब 2-3 महिनाभित्रमा त लगभग बन्नु आँटिसक्यो नि त है।
तर क्युआरको आरोप त आउँछ नि सर तपाईँहरूलाई, होइन?
हजुर, नि क्युआरको आरोपमा के भन्न चाहन्छु भने कुनै पनि सङ्घ सङ्गठन चल्न, तपाईँको परिवार चल्न पनि एउटा आर्थिकको खाँचो हुन्छ। अर्थ बिना अहिले हजुरहरूको जुन एउटा यो चाहिँ मोबाइलबाट खिचिराख्नु भएको छ, हामी जुन गाडी चढेर आयौँ त्यो गाडी पनि पैसा नहुँदा, त्यसमा पेट्रोल डिजल नहुँदा चल्दैन थियो। भनेपछि पैसाको बिना त केही पनि हुँदैन, अपवाद बाहेक। तर के छ भने त्यो पैसा चाहिँ सही ढङ्गले आउनु पर्यो र त्यसको सही सदुपयोग हुनु पर्यो। अब राजनीतिक रूपमा कुरा गर्ने हो भने हिजोको दिनमा विभिन्न दलहरूले पनि तपाईँको लेभीको नाममा, सहयोगको नाममा पैसाहरू उठाएको थियो, तर त्यो पैसाहरू चाहिँ विशेष गरी पार्टीकै काममा मात्रै खर्च हुन्थ्यो, पार्टी चलाउनको लागि खर्च हुन्थ्यो। र अहिले नयाँ पार्टीहरूले पनि क्युआर पार्टी भनेर हामीलाई भनिराख्नु भएको छ, उहाँहरूको पनि वेबसाइटमा क्युआर छ र उहाँहरूको पनि तपाईँको सभापति रवि लामिछानेलाई छुटाउनलाई हो वा के गर्नलाई हो, क्युआरमा चाहिँ तपाईँहरूको चाहिँ सहयोग गर्नुहोस् भनेर प्रचार गर्दै हिँड्नु भएको छ भने उहाँहरूले र अन्य पुराना दलहरूले चाहिँ पार्टी चलाउनलाई वा पार्टीको काम गर्नलाई तपाईँको सहयोग रसिद मार्फत वा क्युआर मार्फत चाहिँ आर्थिक सङ्कलन गर्नुभएको छ। तर हामीमा हेर्नुहोस्, हामीले त झोलुङ्गे पुल निर्माणको लागि, श्रम संस्कृति पार्क निर्माणको लागि, धराने जनतालाई खानेपानी खुवाउनुको लागि कोका पानी ल्याउनको लागि, तपाईँको ज्येष्ठ नागरिक तपाईँको चाहिँ पार्क बनाउनको लागि, कोही गरिब दुखीलाई चाहिँ सहयोग गर्नको लागि भनेपछि क्युआरमा होस् वा चेकमा होस् वा क्यासमा होस्, पैसा आयो आएन भन्दा नि कसरी आयो अनि के को लागि आयो भन्ने कुरा र आएपछि त्यो पैसाको सदुपयोग भयो कि भएन त भन्ने त्यसको नतिजा हेर्ने हो। नतिजा आँखै अगाडि छ। तपाईँ हामी धरानमा बस्ने, हामी मोरङमा बस्ने बेला त यो नहुँदा पनि केही भएन होला, हाम्रो बाइक होला, स्कुटी होला, अलिक सक्नेहरू प्लेनमै हिँडिराख्नु भएको होला। तर जो चाहिँ वारीदेखि पारी जान नसक्ने अवस्था छ, लडी मर्नु परेको छ, एउटा भन्छ नि त्यो भोग्नेलाई त्यो पीडा थाहा हुन्छ, होइन, ज्यान गुमाउनु पर्यो।
36-36 जनाले पनि ज्यान गुमाउनु पर्यो होइन प्लेनमा।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब अहिले एआईको जमाना, विज्ञान प्रविधिको जमाना भन्नुहुन्छ, अनि क्युआरमा पैसा नलिएर चाहिँ के गोजीमा बोकेर चाहिँ यहाँ 7वटा डाँडा कटेर तपाईँको हजारौँ किलोमिटर कटेर चाहिँ अब हातमा ल्याउने त। अहिले तपाईँको सामाजिक सञ्जाल र मोबाइलको इन्टरनेटको जमानामा अब हिजो जस्तै घरमा के छ वा साथीलाई के छ भनेर पत्र लेख्ने त कुरा आएन होला, परेवाको खुट्टामा चिठी त राख्ने कुरा आएन। यसर्थ क्युआर मार्फत पैसा आओस् वा जे मार्फत आओस्, त्यो पैसा के कामको लागि आयो, त्यो काम भयो भएन भन्ने कुरा महत्त्वपूर्ण भएको हुनाले क्युआर त्यो भन्नेलाई एउटा भन्छ नि विरोधको लागि विरोध गर्ने काम मात्रै गर्नुभएको छ। बरु यसमा आएको पैसा सदुपयोग भयो भएन, के कति भयो त्यतापट्टि खोज्नुहोस् तपाईँहरू, यो भन्ने आग्रह गर्न चाहन्छु र तपाईँहरूलाई एकदम धन्यवाद दिन चाहन्छु। हिजोको दिनमा निर्वाचनमा हारे पनि जिते पनि यो माटोको लागि, यो देशको लागि हामीले सकेको श्रमदान र राम्रो काम जनताको दुःख सुखमा साथ दिनेछौँ भनेको थियौँ। श्रमदान मार्फत यहाँ मात्रै नभएर अहिले देशैभरि म बसेको मोरङ क्षेत्र नम्बर 3 मा पनि अस्थायी पुल पुलेसो बनाउनेदेखि लिएर बाटोघाटो गरिब दुखीको घर बनाउनेदेखि लिएर अन्तर्राष्ट्रिय सिर्जना पार्कहरू ओजेलमा संरक्षण विकास र तपाईँहरूलाई पनि म विशेष आग्रह गर्न चाहन्छु, यसपछि समय मिलेको खण्ड मिलाएर एकचोटि बेलबारी आइदिनु होला। त्यहाँ अन्तर्राष्ट्रिय सिर्जना पार्क पनि छ र तपाईँको सयौँ वर्षभन्दा पुरानो एउटा महत्त्वपूर्ण कुरा चाहिँ धनपाल गढी भन्ने एउटा धनपाल थान रहेको छ बेलबारी 5मा। त्यो चाहिँ सयौँ वर्ष ऐतिहासिक त्यहाँ धनपाल राजाको दरबार थियो गढी, तर त्यो चाहिँ संरक्षणको अभावमा विभिन्न कारण त्यो ओझेलमा परेको छ। हामीले त्यहाँ धेरै हप्ता लाएर कमसेकम हेर्न हुने बनाएको छौँ र देशैभरि चाहिँ श्रमदानले चाहिँ एउटा राम्रो काम भइरहेको छ र तपाईँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। राम्रो काममा हामी सबै जोड्यौँ।
हुन्छ, हस्, समय र जानकारीको लागि
हजुर, म अमिर मगर, मोरङ क्षेत्र नम्बर 3 को गत फागुन 21 गतेको प्रत्यक्ष उम्मेद्वार हो।
हुन्छ, हस्। Thank you so much. चलाउनु भएको छैन है ल, नवीन सरले सुरु गर्नुभयो। ए चलाएकै रहेछ। यो अलिकति यहाँ ठोकिने भएको हुनाले यसलाई अलिकति कोर्ने काम भइरहेको छ। यो
ल है,
काम गर्दै जाँदाखेरि थोडा बहुत मिस्टेक हुन्छ र यसलाई चाहिँ अलिकति सपार्ने काम भइरहेको छ, सपार्ने काम भइरहेको छ। उहाँ हुनुहुन्छ संरक्षण समितिको अध्यक्ष पनि हुनुहुन्छ, यहाँको स्थानीय पनि हुनुहुन्छ।
हजुर
ढुङ्गा बोकिराख्नु भएको छ, संरक्षण समितिको अध्यक्ष पनि हुनुहुन्छ तपाईँ।
हजुर सर, हजुर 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 हजुर
आज हेर्दा हेर्दै पुल निर्माण लगभग लगभग सकिनु सकिनु लागिसक्यो होइन हजुर?
हजुर हजुर। अब लगभग अब आज हाम्रो यतातिरको वारीतिरको सोलिङ भइरहेछ, यता सोलिङ, अब
यो चाहिँ सोलिङ भइरहेछ होइन?
सोलिङ भएर अब यसमा सोलिङ गरेर ढलान गर्ने, यसमा भर्ने हो। अनि त्यसपछि लगभग हाम्रो लगभग 90% 10% होला हाम्रो पुलको काम, 10% मात्र बाँकी छ। आज कति दिनपछि म आइरहेको छु होइन, हुन त म पनि यहाँ आउनु पाइएन आफ्नो व्यस्तताले, टाइम टाइममा म गरिरहेको छु। म श्रमदाता।
स्टिल डेक लाउने काम सुरु भइसक्यो होइन त?
हजुर, स्टार्टिङ भइसक्यो होइन, सुरु भइसक्यो, खुसी लाग्छ हामीलाई पुल बन्यो।
तपाईँ त स्थानीय हुनुहुन्छ, अब खुसीको दिन पनि आउनु थाल्यो नि होइन? अब खुसीको दिन।
आयो, हजुर हजुर, एकदम यो काम गरिरहेको छ।
अनि जीवन दाई,
हजुर,
यहाँनिर अब यति छिटै पुल बन्छ होला भन्ने लागेको थियो कि थिएन दाई?
मैले सपनामा पनि सोचेका थिएन यति छिटो हुन्छ भनेर। आज मलाई त्यो सपना, मेरो सपना पुरा भयो। म यति आज खुसी छु, किनभने कुनै पनि राजनीतिक दलले नेपाल सरकारले गर्न सकेको काम आज मान्यज्यूले गरिराखेको छ। एकदम खुसी लाग्छ। नमस्कार।
जस्तो यहाँनिर पहिला पनि बनाउने भनेर भन्न खोजिएको त रहेछ नि होइन,
योभन्दा पहिले सर्वे भएको थियो, सर्वे भएको थियो, सर्वे गरेर 2-3 साल भयो, पछि आउँदै आएन उहाँहरू। खोइ यसमा सर्वे गर्नुको लागि हामी पनि थिए, त्यही बेला सर्वे गरेका थियौँ।
किन भएन भन्ने कुरा के जानकारी त आयो होला तपाईँहरू त यहाँको अगुवा हुनुहुन्छ।
त्यसको लागि अब नेपालमा यस्तै हुन्छ, एक साल सर्वे हुन्छ, त्यसपछि 3-4 साल चाहिँ दोस्रो डिटेल सर्वे हुन्छ, 5-6 साल लाग्छ यस्तो पुलहरू बन्न, लाग्छ यस्तो पुल बन्न।
5-6 साल लाग्छ
तर अहिले मान्यज्यूले जुन पुल बनाइरहेको छ यसले यो आज 2 महिना 10 दिन भयो होइन, उहाँले चाहिँ चैत्रको 24मा उद्घाटन गर्नुभयो, शिलान्यास गर्नुभयो। आज यो हेरिरहेको छ, यो परिवर्तन छ हामी, यो त खुसीको कुरा हो।
भनेपछि तपाईँहरूलाई पनि लागेको थियो कि थिएन अगाडि चाहिँ मान्य हर्क साम्पाङले पठाएका टिमले यसरी नै नाप्छन् अनि जान्छन् भन्ने त्यो लागेको थियो?
हजुर, मलाई त्यो लागेको थियो, फेरि सर्वे गर्ने मै हुँ त्यसमा, अब एक दुईजना गाउँले दाजुभाइहरू पनि थियो यता, हाम्रो इन्जिनियर साहब हुनुहुन्थ्यो हाम्रो होइन, उहाँ थियो, म थिएँ, खुद आफैले यहाँ पारिवारिक सर्वे गरेर खटाउने परिचालन गर्ने त्यो लागेको थियो हामीले।
ओहो, भोटको बेला सर्वे गर्छन्, आउँछन् जान्छन् भन्ने
मलाई त लागेको थियो छिटो हुन्छ होला भनेर सोचेकै थिएन। पछि त त्यही हुने बित्तिकै सुरु भयो। त्यसपछि चाहिँ त्यो 20-21मा हामीले यहाँ सर्वे गरेको, 24 गतेबाट नै यहाँ काम सुरु भयो।
सुरु भयो।
हजुर,
भनेपछि सर्वे गर्नुभयो, त्यस पछाडि केही दिनमा नै आएर उहाँहरूले फेरि काम सुरुवात गरिहाल्नुभयो, शिलान्यास भइगयो, त्यस पछाडि चाहिँ बन्छ भन्ने लाग्यो हजुरलाई।
सुरु भयो। हजुर हजुर, हाम्रो जम्बर सर हुनुहुन्छ हजुर, मलाई पक्का अब त्यसमा विश्वास लाग्यो। अब यस्तै छिटो गऱ्यो भने त नेपाल बन्छ, नबन्ने होइन, बन्छ। सबै 3 करोड जनताले यस्तै सकारात्मक सोच राख्यो भने नेपाल बन्छ, नबन्ने होइन।
राज्यको बजेट बिना पनि हामीले चाहिँ यस्ता पुलहरू बनाउन सक्छौँ भन्ने उदाहरण त यहाँ हजुरले पनि थाहा पाउनुभयो
म के भन्छु भन्न चाहन्छु भने, हुन त काठमाडौँतिर मलाई थाहा छैन होइन, यो पहिलो मलाई लाग्छ यो सुदूरपश्चिमको यो 7 नम्बर प्रदेशको पहिलो यस्तो पुल होला जो श्रमदानबाट नै, जो जनसहभागिताबाट विदेशी दाजुभाइहरू दिदीबाट त्यो कलेक्सन सङ्कलन गरेर बनिरहेको छ श्रमदान।
जनसहभागिताबाट।
एकदम खुसीको कुरा हो, यो श्रमदाताहरूबाट बनिरहेछ। यो सुदूरपश्चिमको पहिलो काम हो। म मान्यज्यूलाई एकदम उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
जस्तो यहाँका श्रमदाता अगुवाहरूले के भन्दै हुनुहुन्छ भने होइन, जीवन दाई लगायतका यहाँ दुमलिङवासीहरूको अत्यन्तै ठुलो सहयोग भएको कारणले गर्दाखेरि आज यहाँ पुल बनाउन सक्यौँ भन्दै हुनुहुन्छ उहाँले।
हजुर हजुर, हाम्रो यसमा के भन्न चाहन्छु भने चाहिँ एउटा मेरै होइन, यसमा यो दुमलिङवासी दाजुभाइ दिदीबहिनीहरू धेरै सहयोग गर्नुभएको छ। थुप्रै हाम्रो यो पूर्व मेचीदेखि पश्चिम कालीका हाम्रो दाजुभाइ दिदीबहिनीहरू आएर पनि श्रमदातामा सहभागी हुनुभयो। यति रात दिन खटिराख्नु भएको छ। हाम्रो नवीन सर हुनुहुन्छ, हाम्रो मनिष सर हुनुहुन्छ, हाम्रो पासाङ सर हुनुहुन्छ होइन, उहाँले कसैले प्रशासन हेरिराख्नु भएको छ, कसैले आफ्नो एउटा फिल्डको साइड हेरिराख्नु भएको छ, रात दिन राति 9 बजेसम्म खटिराख्नु भएको छ हाम्रो लागि, यो दुमलिङवासीको लागि।
हर्क साम्पाङको यो खालको अभियान चल्छ भन्ने कुरा हजुरलाई थाहा थियो कि थिएन पहिला चाहिँ?
पहिला मैले सुनेको थियो, यो धरानको कुरा सुनेको थियो, धरानकै बढी मलाई इन्फर्मेसन जानकारी थिएन, सामान्य मैले सुनेको थिएँ यस्तो हुन्छ भन्ने, धरानको खानेपानी गर्यो रे भन्ने सुनेको थियो।
हल्का सुन्नु भएको थियो।
तर पछि हामीले थाहा पायो कि धरानमा यति राम्रो काम गरेर रहेछ मानिसहरूले, केही नभए पनि 42 किलोमिटर खानेपानी चाहिँ त्यो छ उहाँले एउटा श्रमदाताबाट नै, श्रमबाट नै बनाएर रहेछ। एकदम यो
हो रहेछ भन्ने कुरा चाहिँ आज यो पुलबाट पनि धरानमा काम गरेको रहेछ भन्ने चाहिँ थाहा भयो।
मलाई आज मलाई प्रमाणित भयो कि मान्यज्यूले जुन किसिमको जुन एउटा अभियान गर्नुभएको थियो एकदम हो, यो अभियान देशभरि नै चल्नुपर्छ, अनि मात्र हाम्रो देश नेपाल बन्छ।
तर हामी त खास त यो देश विकास गर्नको लागि, हाम्रो ठाउँ विकास गर्नको लागि विदेशी ऋण ल्याउनुपर्छ भन्ने पक्षमा थिए नि त होइन। तर माननीय हर्क साम्पाङजीले चाहिँ के भन्नुहुन्छ भनेदेखि हामी जनसहभागिताले हाम्रो देश विकास गर्न सक्छौँ, काम गर्नुपर्छ, श्रम गर्नुपर्छ, पसिना बगाउनुपर्छ भन्नुहुन्छ। आज यो हेर्दै गर्दा हो भन्ने लागिरहेको छ हजुरलाई।
म त के भन्न चाहन्छु भने यो सम्बन्धमा जति पनि नेपालीहरूलाई के भन्न चाहन्छु, जुन अभियान यो चलेको छ होइन, आजसम्म हामी नेपाली जति पनि विदेशीको छौँ, विदेशीको भरमा छौँ, विदेशी ऋणका भरमा छौँ। यो ऋणको कुरा गर्ने भने हामी नेपालीलाई के नै पनि 30 खरबको ऋण छ नेपाललाई विदेशी ऋण यति ऋण छ भनेपछि अब हामीले प्रत्येक नेपाली जनतादेखि नेतासम्म होइन सबै बुद्धिजीवी समाजसेवीले यो गर्नुपर्छ।
नेपाललाई विदेशी ऋण
हामीले यो अर्काको भर पर्नु पर्दैन, विदेशीको ऋणमा भर्नु पर्दैन, विदेशीको त्यसमा भर पर्नु पर्दैन, हामी आफ्नै खुट्टामा उभिनुपर्छ, अनि मात्र देश बन्छ। हामीले भन्छौँ तिमी यस्तो यस्तो भन्यो, हामी भन्दैनौँ। अर्कालाई मात्र देख्ने, अर्कालाई आलोचना गर्ने होइन, आफू सक्षम हुनु पर्यो, आफू राम्रो हुनु पर्यो, अनि आफूमा सकारात्मक सोच हुनु पर्यो, अनि मात्र देश बन्छ। देश बनाउनुको लागि एक्लै हुँदैन, सबै मिलेर एक भएर मात्र देश बनाउनुपर्छ।
बनाउन सक्छ
हजुर,
भनेपछि अलिकति यो देशमै रचनात्मक कामहरू यहीँ गर्नु पर्यो, ठुलो भण्डार खोल्नु पर्यो या के छ,
गर्नु पर्यो। हामीले विदेशी ऋणलाई ल्याउनु पर्दैन, किनभने विदेशी ऋण ल्यायो भने हामी डुब्छौँ नेपाली। प्रत्येक नेपाली आत्मनिर्भर हुनु पर्यो, अनि मात्र देश बन्छ, नत्र देश अब सम्भावना बनाउनु पर्यो।
त्यो सम्भावना छ कि छैन हजुर?
जुन किसिमको हुन त योभन्दा पहिले पनि धेरै अभियानहरू भएका थिए, तर यस्तो अभियान नेपालको पहिलो अभियान होला जस्तो लाग्यो।
भनेपछि धेरै अभियानहरू देखियो, तर यो अभियान चाहिँ अलिक फरक किसिमको है।
होइन, फरक किसिमको छ, फरक किसिमको खालको छ। हजुर,
ल अन्तमा के भन्न चाहनुहुन्छ हजुर?
अन्तमा के भन्न चाहन्छु भने जति पनि यो श्रमदाताहरू छन् होइन, लागिरहनु भएको छ यस्तो जेठको महिना, यो जेठको महिना पनि यो पानी यस्तो गर्मी छ, यस्तो च्यालेन्ज गरिकन हाम्रो दाजुभाइ लागिरहनु भएको छ, उहाँलाई म हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने हामीले गर्न सकेको काम उहाँहरू आइदिनु पऱ्यो, किनभने उहाँहरू दाइहरू कहाँ विदेशबाट पनि कति आर्थिक सहयोग गरेर राख्नु भएको छ, कुखुरा खाऊ खसी खाऊ त्यो गरेर। अनि हाम्रो दाजुभाइ दिदीहरू पनि यति लागिरहेछन् जो कि बिहानदेखि बिहान 5 बजे, बिहान चाहिँ 8 बजे आएर बेलुका 6 बजेसम्म लागिरहेछ। यति गर्मीमा यति पानी पर्दाखेरि पनि उहाँ लागिरहनु खटिरहनु भएको छ। म उहाँहरूलाई सबैले आफ्नो तर्फबाट एकदम हात जोडेर उहाँहरूलाई नमस्कार, धन्यवाद दिन्छु।
अन्तमा मैले अघि सोचेको थिएँ होइन, यहाँनिर श्रमदाताहरू आउँदै गर्दाखेरि गाउँलाई कतिको असह्य भएको छ अथवा सहज कतिको भएको छ? ठुलो समूहमा आउँदाखेरि त गाउँलाई अलिकति असहज पनि हुन्छ, अप्ठ्यारो हुन्छ होइन, के छ तपाईँहरूलाई कस्तो महसुस?
यो सम्बन्धमा कुनै पनि ठाउँको होइन, जस्तै कुनै विकास हुन्छ भने विनाश हुन्छ, त्यो हामी स्वाभाविक हो। हामीले सुने हिसाबले हुन्छ, हामीले यति सहयोग गर्न सकेनौँ, फेरि पनि होइन हाम्रो गाउँठाउँको पनि केही कमी कमजोरी छ, हुन त बाहिरको केही कमी कमजोरी उहाँहरू आउनु भएको छ। हुन त यो वर्षाको सिजन हो, गाउँमा शून्य मान्छे कोही छैन, हाम्रो कोही छैनन्, कोही छैनन्।
ओहो,
फेरि पनि मलाई के लाग्छ भने अलि हाम्रो कमजोरी भयो गाउँको, यदि हिउँतिर भए भने यति हाम्रो पनि यति श्रम गर्थ्यौँ हामी, यहाँका जनता पनि यति सहभागी हुन्थ्यौँ भन्ने मेरो विचारमा लाग्छ। जति खटिराख्नु भएको छ हाम्रो दाजुभाइ दिदीबहिनी, उहाँहरूलाई एकदम म धन्यवाद दिन चाहन्छु, हृदयदेखि धन्यवाद दिन्छु।
हस्, धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।
हस्, हुन्छ, धन्यवाद। देश विदेशबाट खाई नखाई पसिना बगाएर पठाएको पैसाले आज यो पुल निर्माण हुँदैछ, लगभग लगभग सम्पन्न हुन लागिरहेको छ। त्यसैले सबैको सपना साकार हुँदै गरेको महसुस भइरहेको छ। हामी देखिरहेका छौँ यहाँनिर श्रमदाताहरू, इन्जिनियरहरू लागि पर्नु भएको छ, रात दिन रात दिन खटिराख्नु भएको छ र यो छिटो सकौँ भनेर चाहिँ सबैजना लागि पर्नु भएको छ।
यो समय यो घडी भने चाहिँ अब भने चाहिँ चाँडै आजदेखि यहाँनिर चाहिँ स्टिल डेक लगाउनको लागि चाहिँ यसरी चाहिँ सुरुवात गरिरहेको।
ल, हामी देखिरहेका छौँ यस्तो अवस्थामा छ यो। अब यसलाई पनि स्लो वालहरू लाएर यहाँलाई पुर्ने काम हुन्छ, सिमेन्टेड गर्ने काम हुन्छ। यहाँनिर यो माथि एउटा चौतारा बन्ने छ, जहाँ मान्छेहरू उभिराख्नु भएको छ त्यहाँ चौतारा बन्ने छ। र यो पुलको लट्ठाहरूलाई पनि यहाँ अन्डरग्राउन्ड गर्ने काम हुन्छ। र यहाँनिर देखिरहेका छौँ ढुङ्गा बोकिराख्नु भएको छ। भनेपछि यहाँनिर केही मिस्टेक भएको कारणले सम्हाल्ने काम, सपार्ने काम गरिराख्नु भएको छ।
ल्याउने काम यहाँ भइरहेको छ। देख्न सक्नुहुनेछ। ल।